मेरो क्लासका, मेरा बङ्गलादेशका साथीहरूले नेपाली मोमो खाँदैछन्। मोमो ओइसी देश ने।
美味しい。美味しい美味しい。美味しい。とても美味しい。
तो तुम ओइसी ने। अब फिर एक प्लेट तो मंगाना ही पड़ेगा, इसने ओइसी बोल चुका है।
आस्था स्टोर का मोमो ओइशी है।
हाँ, रायहान बोला तो सच बोला। ये रायहान हमारे क्लास, हमारे गाको के एक नेपाली लड़की के प्यार में फंस चुका है।
नहीं, वो फ्रेंड है मेरा।
फ्रेंड है?
है।
नाम क्या है?
बेस्ट फ्रेंड है मेरा।
मोमो ठिक है ना?
ठीक है दिदी। मोमो
एउटा एक प्लेट अर्को पनि ल केटाहरूलाई। साथी वातासिनो तोमोदाची जोय शान्तो रायहान सान।
टाइम লাগবে বা সময় লাগবে। মামু।
एक प्लेट मिठो भएपछि अर्को प्लेट पनि मगायो केटाहरूले। ल
दिदी।
नेपारुनो मोमोमा ओइसी ने।
आरेक प्लेट है।
अँ। जेसन वाकरिमास्ता।
わかりました。
नेपारू लोग है ना, उसको क्या होता है कि एक दिन में एक बार मोमो नहीं खा जाएगा तो पेट गड़बड़ हो जाएगा। मोमो मिल जाएगा तो अच्छा हो जाएगा।
अच्छा हो जाएगा।
मेडिसिन है मोमो। वो खाने नहीं भी है तब भी आऊंगा, उधार खाऊंगा इधर, मगर खाऊंगा दिन में एक प्लेट।
বেশি কথা কইতাছে।
एक प्लेट।
वैसा है मोमो का लत। अब हमारे बांग्लादेश के साथी को भी लत लग जाएगा मोमो को। ह्याप्पी न्यू इयर सबैजनालाई। जनवरी 1, 2025 को फर्स्ट डे, रातिको 8 बजेर 30 मिनट। कति सुत्नु भनेर बाहिर निस्किँदैछु। होस्टेल बाहिर एकछिन यसो हावा खान निस्किनु पर्यो। कम्पनी अर्थात् काम गर्ने ठाउँ चाहिँ 6 तारिकसम्म बन्द छ। अनि सुतेको सुतै है, सुत्दा सुत्दा नि ढाँड दुख्दो रहेछ। त्यो भएको हुनाले यसो बेलुकातिर डुल्न निस्केको म चाहिँ। दुईवटा भाइ काममा गइसक्यो, एउटा भाइ सुतिरहेछ, खाना खाएर ऊ पनि काम जान्छ। अनि अब वरिपरि के छ माहौल है, न्यु इयरको माहौल के छ त, यसो हेर्न निस्केको बाहिर। जम्बु लट्रीको रिजल्ट पनि आइसक्यो, जम्बु लट्रीको रिजल्ट पनि आइसक्यो। एउटा भरेको केही पनि मिलेन, 300 रुपियाँ खेर गयो। 7-11, यति बेला त सबै ऊ भइसकेछ हौ, सुनसान। त्यही पनि सुत्दा सुत्दा ढाँड दुख्यो के, अनि के भन्छ, सुत्दा सुत्दा फेरि आँखा पनि पोल्दो रहेछ। त्यही भएर टाइम पास गर्न निस्किनु पर्यो। यो के अरे डोकोमो बिल्डिङ वरिपरि यसो एक राउन्ड हान्नु पर्यो। 8:30 बजे नै सुनसान छ त हौ। मलाई लाग्छ सेन्दाईको ठमेल को को मान्छेतिर एकदम भिडभाड होला आज, किनभने त्यो एरियामा धेरै होटलहरू छ अनि त्यहाँनिर यसो दारू पानी खाने मान्छेहरूको पनि भिडभाड लाग्छ। मलाई चाहिँ जिउ तन्काउनलाई हिँडेको है म चाहिँ। के छ, सन्चै हुनुहुन्छ? भिडियो यदि मन परिरहेछ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। 1000 पुग्न लागेको छ सब्सक्राइबर पनि, बिस्तारै बिस्तारै दिन बढ्छ नि त होइन। 1000 पुगेपछि 4000 घन्टा पुगेपछि मोनिटाइज पनि हुन्छ क्यारे। तपाईँहरूकै दाइ हो म, तपाईँहरूकै भाइ हो। हरेक ठाउँमा हुन्छ क्या यहाँ यो ट्राफिक लाइट, सिङ्गो भन्छ क्या जापानिजमा। कम्ता रिस उठ्दैन हौ, पहिला साइकलमा जाँदाखेरि 15-20वटा यस्तो रोकिनु पर्थ्यो सिङ्गोमा। के हो यो एओ ओन एक्सप्रेस, यो पनि तरकारी सरकारी किन्ने ठाउँ रहेछ जस्तो छ। सुपर मार्केट नै रहेछ।
सेन्दाईको धरहरा चाहिँ यो हो है, हाम्रो रुमबाट देखिन्छ नि। पुरै खाली छ आज। आज अरू दिनभन्दा आज अलिक कम चिसो रहेछ हौ, मैले यसो विचार गरेको। चिसो हो त 2 डिग्री भनेको पनि, तर योभन्दा चिसो थामेको हुनाले चिसो नभएको होला। चिसोमा कप रामेन खानु पर्ला। न्यु इयर स्यु इयर केही पनि मनाइएन यार यो पटक, मनाउनु चाहिँ पर्ला भोलि। हिजो चिट्ठा पर्यो भाइहरूलाई है अलिअलि, अनि केटाहरूलाई जुरुक जुरुक उठाएर पैसा लिन गएको क्या, चिट्ठा पसलै बन्द रहेछ। खासमा जापानमा न्यु इयर इभदेखि 5 तारिकसम्म चाहिँ स्ट्रिक्टली तपाईँको बन्द हुने रहेछ क्या। ए जम्बो लट्रीको भयो होइन, अरू अफिसहरू हुन्छ नि, एकदम स्ट्रिक्टली नखुल्ने गरी नै एकदम रमाइलो गर्दा रहेछन् नयाँ वर्षमा। फेरि जाडो महिनाको छुट्टी पनि भयो होला, त्यो भएर। यहाँनिर छ 7-Eleven, हेरेको हेरै भयो हिजो, केही छैन पर्छ तर केटाहरूलाई। एका दुई साइकल पनि हिँडिरहेको रहेछ। पुरै सुनसान छ यार। मलाई लाग्छ यहाँका मान्छेहरू घुम्न गए जस्तो छ सेन्दाईको मान्छेहरू। न्यु इयरको माहौल हेर्न निस्केको त म त त्यतिका। हिजो बरु फायर वर्क्सहरू भएर रहेछ, हिजै निस्किनु पर्ने रहेछ, सुतेको सुते भइयो। ए हो, के के देखिन्छ, केही राम्रै माहौल छ भने देखाउँछु है त यहाँहरूलाई। मैले बल्ल बुझेँ किन आज यस्तो खाली खाली छ। आज न्यु इयर त हो होइन, जहाँ पनि न्यु इयर इभमा रमाइलो गर्नका लागि मान्छेहरू भेला हुन्छ नि। न्यु इयरको दिन त घरमै बसेर रमाइलो गर्छ, धेरै मान्छे रक्सी खाएर लडिरहेको हुन्छ, सुतिरहेको हुन्छ। घरमै बसेर रमाइलो गर्ने हुनाले चाहिँ खाली रहेछ क्या। मै छक्क परिरहेँ, अरू बेला त यति बेला त मान्छेहरू हुनुपर्ने भन्छु है। जोस मेरो लागि चाहिँ इभिनिङ वाक फाइदाजनकै भइरहेछ, रोड खाली छ नि त। हिँड्दैछु म। कहाँ हो, वडा कार्यालयतिर आइपुगेँ कि क्या हो, कताबाट घुमेर बिर्सेर। बस यस्तो टाइममा आउँछ कि एक्ज्याक्ट टाइममा आउँछ बसहरू। जापानको बस र ट्रेन चाहिँ एक्ज्याक्ट टाइममा ठ्याक ठ्याक, कुनै टेक्निकल प्रब्लम भएन भने। यो कति 10-15 सेकेन्ड रोक्छ, हिँडिहाल्छ, हिँडिसक ल। नाना यहाँ चाहिँ यसो रुखतिर क्रिसमस ट्री जस्तो हाल्दै रहेछ। कहाँ आइपुग्यो आइपुग्यो, पुरै खाली छ बाटो। के भन्न लागेको थिएँ बिर्सेँ यार मैले। अब गएर एउटा अब रुम जाने अनि एउटा चाहिँ लट्री पीडितहरूको लागि एउटा कविता लेख्नु पर्यो। टिकटकमा यसो 1-2 डलर आइहाल्छ कि। युट्युबमा पनि पुर्याइदिनु पर्यो है सब्सक्राइबर तपाईँहरूले। 925 भइसक्यो, अब 75जना जोडिनु भयो भने चाहिँ 1000 पुग्छ। अनि त्यसपछि 4000 घन्टा 3000 घन्टा पुग्न बाँकी छ। ल कस्तो दामी देखिने रहेछ यार, एउटा कविता लेख्न मन लाग्यो अरे के। ल यही हो चिट्ठा काट्ने ठाउँ, तर कहाँको हो थाहा भएन। ठाउँ ठाउँमा हुन्छ यस्तो चिट्ठा काट्ने ठाउँ, लिगल छ जापानमा। अनि पुरस्कारको पनि कर काट्दैन। म रुमनेरी फर्किन लागिसकेँ। यता हो मेरो रुम चाहिँ। यहाँ पो गजबको लाइट रहेछ त, प्रष्ट देखिने के, यहाँबाट यता नै देखिन्छ है। यतातिर चाहिँ हाम्रो स्कुल, सायद त्यो टावर चाहिँ हाम्रो स्कुल नजिकको टावर हो जस्तो लाग्यो। उयो यो दोकोमो बिल्डिङ चाहिँ कस्तो क्लियर नदेखेको हौ। माहौल केही छैन नयाँ वर्षमा यार, तर कस्तो दामी देखेको है। एकचोटि मेरो फोटो लिनु पर्यो थम्बनेलको लागि। क्या स्पिड कुद्यो यार यो कारहरू। थम्बनेल एक जुममा ल, 1 1 ल, कस्तो देखियो ल। थम्बनेल खिचेर अब लाग्यो रुमतिर। जापानमा रातभरि भेन्डिङ मेसिन अन हुन्छ। यो चाहिँ चिट्ठा पेटिका, ए चिठी पेटिका। आफ्नो गुनासोहरू होइन, कसैलाई चिठी लेख्नु पर्यो भने, वार्डमा चिठी लेख्नु पर्यो भने त्यहाँ हालिदियो भने एकदम छिटो रेस्पोन्स हुन्छ। चिठीको जमाना गयो भन्छ, तर जापानमा सबै कुरा चिठीमै आउँछ, मेल सर्भिस। अनि भेन्डिङ मेसिन चाहिँ कहाँ छेलिएछ। भेन्डिङ मेसिनमा चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर बियरदेखि लिएर जुस सबै खान पाइन्छ। त्यसो त सुपर मार्केटहरू पनि 24 घन्टा अनै हुन्छ। अब एकैछिनमा रुम आइपुगिन्छ होइन। तर मलाई लाग्छ मैले एउटा रामेन खानै पर्छ। चिसोले च्यालेन्ज गर्न थाल्यो। चिसो भगाउन एउटा कप रामेन खाने, कोप्पु रामेन, खासमा कप रामेन हो। ल यो नि भेन्डिङ मेसिन होला, यहाँ नि खान पाइन्छ। के खाने, बियर खाने कि कोक खाने? प्राइस देखाइदिन्छु म। पैसा ठ्याक्क हाल्ने, ठ्याक्क हालेपछि फिर्ता नि दिन्छ बढी भयो भने। कति रहेछ त प्राइस हेरौँ है त। यहाँ चाहिँ बियर रहेन रहेछ। कोकको 180, आमामा लास्ट ठग्ने रहेछ त। 140को पानी, यो सानो कोकको 110। है त्यो ठगार रहेछ यो। हाम्रो नजिकतिरको ठिक हुन्छ यार, सस्तो।